को हो? के हो? ल यार, शिट। ल देख्दै देख्दै एक्सिडेन्ट भयो। यार, शिट। ल देख्दै देख्दै एक्सिडेन्ट भयो। Oh my God, यार। Oh my God. Shit,
Tribhuvan विमानस्थल स्रोतका अनुसार काठमाडौँबाट पोखराका लागि उड्ने क्रममा धावन मार्गबाट चिप्लिएर दुर्घटनाग्रस्त भएको हो।
सब गाह्रो छ, बाटो छैन, एम्बुलेन्स हैन, जस्तै भएको छ। पहिला यो डाँडामा ठोकिएर अनि मेन इन्जिनहरू चाहिँ यो घरको उतापट्टि छ है। मान्छेको शवहरू त्यो डाँडातिर छ।
शौर्य एयरलाइन्सको जहाज दुर्घटनामा परेको स्थानबाट क्याप्टेनको उद्धार गरिएको छ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु क्राइम टिभीको खबर बुलेटिनमा। दर्शकबिन एकदमै दुखद खबर, त्रिभुवन विमानस्थलमा शौर्य जहाज दुर्घटना। त्रिभुवन विमानस्थलमा शौर्य एयरलाइन्सको जहाज दुर्घटनामा परेको छ। त्रिभुवन विमानस्थल स्रोतका अनुसार काठमाडौँबाट पोखराका लागि उड्ने क्रममा धावन मार्गबाट चिप्लिएर दुर्घटनाग्रस्त भएको हो। उक्त जहाजमा चालक दलका सदस्यसहित 19 जना सवार रहेका बताइएको छ भने दुर्घटनामा परेपछि जहाजमा आगो लागेको छ। जहाजमा लागेको आगोले ठूलो धुवाँको मुस्लो निकालेको छ। दुर्घटनाका कारण विमानमा लागेको आगो निभाउन अग्नि नियन्त्रण र सुरक्षाकर्मीको टोली खटिएको छ। दर्शकबिन विमानमा लागेको आगो सुरक्षाकर्मीको टोलीले निभाउँदै गरेको यो दृश्य हेर्न सक्नुहुन्छ।
सिभिललाई जान्न चाहिँ राम्रो हो, किनभने सिभिलमा अब कमाइमा अलिकति हुन्छ के।
उड्दा भयो कि ल्यान्ड हुँदा भएको? उड्दाखेरि भयो कि ल्यान्ड हुँदा?
दर्शकबिन, उक्त खबर अनुसार इन्जिन परीक्षणका लागि पोखरा लगिँदै गरेको शौर्यको जहाज यसरी दुर्घटना भएको थियो। शौर्य एयरलाइन्सको दुर्घटनाग्रस्त जहाज इन्जिन परीक्षणका लागि पोखरा उडेको खुलेको छ भने यो जहाजको इन्जिनको पूर्ण मर्मत सी चेकका लागि पोखरा लाने क्रम थियो। 9NAAMI जहाजमा 29 जना सवार थिए। उनीहरू शौर्यका इन्जिनियर तथा प्राविधिकहरू रहेको नेपाल नागरिक उडान प्राधिकरणले जनाएको छ। यो जहाज पोखरा स्थित ह्याङ्गरमा एक महिना राखेर मर्मत गर्ने तयारी रहेको खुलेको छ। हाल अहिलेसम्म दुर्घटना भएको शौर्य जहाजमा 29 जना रहेको खुलासा भएको छ।
ओहो, के हो? ल यार, शिट। ल देख्दा देख्दै एक्सिडेन्ट भयो। ल ओ my God यार, ओ my God, shit यार। ल यार,
के कारणले यो
कस्तो
मान्छे कति मर्यो होला अरू पनि?
शिट यार,
गयो झिल्का भयो।
परि गयो मान्छे पुरै धुलो आगो भयो, धुवा धुवा धुवा।
मरे गयो।
कति मान्छे मऱ्यो होला, खत्तम।
यति एयरलाइन्स के, यति एयरलाइन्स अहिलेको अहिले भर्खर हामी यहाँ प्लेनमा चढ्नुको लागि गाडी चढेको थियो, प्लेन भित्र जानुको लागि। त्यहाँ देखि त हाल्यो, यता यता घुमी घुमी पल्ला फिटी पल्ला फिटी भयो।
हेर्नु त, देख्दा देख्दै मेरै आँखा अगाडि प्लेन क्र्यास भयो। बहुत डरलाग्दो। ओ my God, नेपालको यति एयरलाइन्स जस्तो छ। अब कतिजना प्यासेन्जर मरेको है।
दर्शकबिन, काठमाडौँबाट पोखराका लागि उडिरहेको शौर्य एयरलाइन्सको 9NAAMI जहाजमा 29 जना यात्रारत रहेको बुझिएको छ। नेपाल नागरिक उडान प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भूषालका अनुसार जहाज काठमाडौँबाट पोखराका लागि उडेको थियो। प्राविधिक योजना परीक्षणका लागि उडेको यो जहाज दुर्घटनामा परेको प्राधिकरणले जानकारी दिएका छन्। अहिले भने उद्धारको क्रम जारी रहेको छ।
सिभिललाई जान्न चाहिँ राम्रो हो, किनभने सिभिलमा अब कमाइमा अलिकति हुन्छ कि।
उड्दा भएको कि ल्यान्ड हुँदा भएको? उड्दाखेरि भयो कि ल्यान्ड हुँदा?
दर्शकबिन, हालै मात्र एक सूचना प्राप्त भएको छ। जहाज दुर्घटना स्थलबाट क्याप्टेनको उद्धार। शौर्य एयरलाइन्सको जहाज दुर्घटनामा परेको स्थानबाट क्याप्टेनको उद्धार गरिएको छ। उद्धार गरिएका क्याप्टेन 37 वर्षीय मनिष शाक्य रहेका छन्। उनलाई सिनामंगलको केएमसी अस्पतालमा उपचारका लागि पठाइएको काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रवक्ता एसएसपी दिनेशराज मैनालीले जानकारी दिए।
एम्बुलेन्स।